नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल वैशाख महिना 12 गते प्रदोष व्रत रहेको छ र यसै गरी शक सम्वत 1946 र नेपाल सम्वत 1147 र नेपाल सम्वत 1145 र यसै गरी 2025 अप्रेल महिनाको 25 तारिक रहेको छ भनेदेखि भोलि उत्तरायण वसन्त ऋतु शुक्रबार वैशाख कृष्ण पक्ष शुक्रबारको दिन पर्यो। तिथिमा तपाईको द्वादशी तिथि र त्यसपछि त्रयोदशी तिथि, नक्षत्रमा पूर्व भाद्र नक्षत्र र भोलि करणमा तौलिया र चन्द्रमा मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। दिनमान घडी 13 घडी 2 पला। सूर्योदयको समय बिहान 5:52, सूर्यास्तको समय बेलुका 6:34। आनन्द योगमा धजी योग परेको छ भने भोलि विशेष प्रदोष व्रत पञ्चक पनि परेको देखिन्छ भने यस्तो परिवेश परिस्थितिमा मैले भोलिको राशिफल लिएर उपस्थित भइसकेको छु। कई राशिलाई भोलि प्रदोष व्रतमा भगवान शिवको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ, ठुलो एउटा सफलता प्राप्ति हुँदैछ र जस्ताको तस्तै यो भिडियो हजुरहरूको माझमा राख्न उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। र सबभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई लामो दूरीको यात्रा अलिकति घातक हुन सक्छ। चोटपटक, दुर्घटना, भय आदि, रोग ऋण, शत्रु, सन्तानमा समस्या, शिक्षामा समस्या, बाधाहरू, बुद्धि भ्रमित हुने, रोग बिमार अलिकति बढी हुने, चल अचल सम्पत्ति, पैतृक सम्पत्तिमा बाधाहरू र लगानीकर्ताहरूका लागि एकदमै राम्रो बनेको छ। छर छिमेकी आफन्तजनबाट सहयोग मिल्ने योग छ। यसै गरी तपाईँको वैवाहिक जीवन श्रीमान श्रीमती बिचमा मनमुटावको स्थिति बढी देखिएको छ। तपाईँको चोटपटकबाट जोगिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, कम्मरलाई एकदम सिधा राखेर बस्नु पर्यो। तपाईँको केही सुधार होला, केही आत्मविश्वास, उच्च ऊर्जा शक्तिको योगहरू छ र कुनै पनि पारिवारिक जीवन तपाईँको लागि, व्यक्तिगत जीवनमा तपाईँको लागि आँखा कान खुलेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। केही बहुत अत्यन्त महत्त्वपूर्ण चिजहरूलाई विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भोलि चिन्ताग्रस्तको योगहरू बनेको छ भने मेष राशिलाई भोलिको दिन मध्यम छ। त्यस कारणले गर्दा हजुरहरूले ओम नमः शिवाय र ओम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। अर्को राशि वृष राशि लिइसकेको छु मैले। वृष राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि मेरो हृदयकोणबाट नमन छ। वृष राशिका व्यक्तिहरूलाई पनि मध्यम अवस्थाको स्वास्थ्य देखिन्छ। रोग बिमार, चोटपटक, शरीरमा आलस्य भावनाहरू अनि यसै गरी तपाईँको लामो दूरीको यात्राहरू देश विदेश लगायत तपाईँका विभिन्न क्षेत्रमा मध्यम स्थिति भएका कारणले अलिकति होसियार र समाधानी रहनुपर्ने, अलिकति सजग रहनुपर्ने स्थिति देखिएको छ। साथमा चाहिँ ठुलो कारोबारहरू नगर्नुहोला। अनि तपाईँको यो पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि त्यति राम्रो छैन। स्वास्थ्यबाट अलिकति खानपिनबाट जोगिनु पर्यो। फुड पोइजन, विभिन्न योजनाहरू बिग्रन सक्छन्। ध्यान आकर्षित गर्नमा कठिनाई हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा हरेक कुराहरू सेयर नगर्नुहोला, हरेक चिजबाट बच्नुपर्छ, जोखिम लिनबाट जोगिनुहोला। आफन्त या परिवारको केही सहयोगहरू तपाईँले पाउन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा केही तपाईँको बिचमा तनावपूर्ण स्थिति रहन सक्छ, त्यस कारणले सम्हालिएर अगाडि बढ्नुपर्छ। ओम हनुमते नमः मन्त्रको जप गर्नु पर्यो। अब अर्को राशि मैले लिइसकेको छु मिथुन राशि। मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि भोलि चल अचल सम्पत्तिको वृद्धि हुनेछ। गुप्त धन सम्पत्तिको लट्री भाग्य चिट्टाको योग छ। परिवार छिमेकी साथीहरूबाट सहयोगहरू प्राप्ति गर्ने, वैवाहिक जीवन, जीवनसाथी, प्रेम जीवन तपाईँको लागि अत्यन्त शुभ छ भने स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्छ। गर्मी मौसमका कारणले समस्या आउन सक्ने देखिन्छन्। यसै गरी तपाईँको व्यापार व्यवसायमा बाधाहरू पुग्न सक्छ। त्यस कारणले भोलि तम्बाकु चिजहरू, खतरनाक चिजहरू हजुरले खानु भएन। व्यापार व्यवसाय चलिरहेको क्षेत्रहरूमा तपाईँ अलिकति सजग रहनुपर्छ। जति आशा गर्नुभएको छ त्यति फल प्राप्ति नहुन सक्छ। केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, केही जीवनमा परिवर्तनहरू, साथीसँगको सम्बन्ध आकर्षित भएर अगाडि बढ्न सक्ने केही राम्रो प्रतिफल परिणामहरूको योगहरू देखिन्छ। भोलिको दिनमा गणेशजीलाई आराधना गर्नुहोस्, गणेशजीको पूजा गर्नुहोस्, राम्रो हुन्छ। अब अर्को कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूलाई अमृत सिद्धि योग परेको छ। भगवान शिवको कृपा, पार्वतीको कृपा, साक्षात भगवान श्री गणेशको कृपाले तपाईँले धन, सुख, शान्ति, बुद्धि, विद्या, धन, सफलता अत्यन्त अनेक प्रकारको प्राप्त गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुनेछन् र तपाईँको विभिन्न क्षेत्रबाट लाभहरूको प्राप्ति हुनेछ। घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति हरेक क्षेत्रमा शुभ हुने र तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ, तन्दुरुस्त रहन सक्नुहुन्छ। जीवनमा बहुमूल्य समयको योगहरू छ। घुम्न फिर्न आदि पैसा खर्च गर्नका लागि जीवनमा सकारात्मक चिजबाट अगाडि बढ्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको लागि कुनै पनि साझेदार काम कर्म बेहतरिन तपाईँको लागि हुन सक्ने योगहरू छन् र विशेष गरेर तपाईँले काँचो कोइला विशेष भोलि कुनै सुनसान ठाउँमा लगेर आफ्नो शिरमा घुमाएर गाडिदिनु होला।
अब सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि भोलिको दिनमा तपाईँले स्वास्थ्यको अलिकति केयर गर्नु पर्यो, खानपिनको अलिकति ध्यान दिनु पर्यो, लामो दूरीको यात्रा गर्नबाट जोगिनु पर्यो, चल अचल सम्पत्ति पैतृक सम्पत्तिमा कारोबार गर्दाखेरि पार्टनरमा काम गर्दाखेरि जोगिनु पर्यो, छर छिमेकी बुबा आमा दाजुभाइ दिदीबहिनी वैवाहिक जीवन अलिकति तनावग्रस्त छ र यसै गरी तपाईँको लागि सेयर बजारमा लगानी गर्नेहरूले पैसा डुब्न सक्छ, त्यति राम्रो छैन। हरेक चिजहरूमा तपाईँ जोगिएर काम गर्नुपर्ने, धैर्यता धारण गर्नुपर्ने र धेरै चिजहरूमा तपाईँ सजग भएको राम्रो हुन्छ, किनकि आत्तिएर हतारिएर गरेका कामहरू र आत्तिएर लिएका निर्णयहरू तपाईँको लागि फलदायक बन्ने छैनन्। यसले अलिकति कष्ट दुःख दिन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यस कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो बेलाको तपाईँको लागि केही न केही अप्ठ्यारा परिस्थितिहरू आइराख्ने भएका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारको समस्याहरू र बाधाहरू आइदिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ अलिकति होसियार हुनैपर्ने स्थिति मैले देखेको छु। अनि यहाँहरूले चाहिँ भोलि दुध मिश्री लिएर भगवान शिवको अभिषेक गर्नुहोस्, कुनै धर्मस्थानमा लगेर दान गरिदिनुहोस्, यसले राम्रो प्रतिफल आउन सक्छ। कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि उच्च स्वास्थ्यको योगहरू छ, धन सम्पत्तिको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ, यात्रा अलिकति मध्यम छ, शिक्षामा अलिकति मध्यम छ, छोराछोरीका लागि राम्रो छ, चल अचल सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, घुम्न फिर्न, मनोरञ्जन, हनिमुन, डेटिङ आदि यात्राका योगहरू, राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा उतार चढाव, खुसी, जीवनमा कलात्मक रचनात्मक क्षमताको वृद्धि हुने, सुख शान्ति समृद्धि वृद्धि हुने, आफूले चाहेका कुराहरू पूर्ण हुन सक्ने, सुख सुविधाको वृद्धि हुने, मान सम्मान इज्जत धनको वृद्धि हुने, अनेक प्रकारको शुभ फलको प्राप्ति हुने योगहरू बनेका छन्। घर घडेरी जग्गा जमिनको योगहरू पनि बनेको छ, जसका कारणले हजुरहरूको जीवन अत्यन्त शुभ रहने योगहरू देखिएका छन् भोलिको दिनमा। र गणेशजीको आराधना गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरूलाई एकदमै शुभ छ भोलिको दिनमा। तपाईँको स्वास्थ्य पनि राम्रो रहन्छ, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, घर परिवार, दाजुभाइ दिदीबहिनी, छिमेकीबाट साथ सहयोगहरू छन्। प्रेम जीवन र वैवाहिक जीवनमा अलिकति कठिनाइ, शिक्षामा अलिकति कठिनाइ, बुद्धिमा अलिकति भ्रमित हुनसक्छ। कारोबार गर्दाखेरि विचार गर्नुहोला, पति पत्नी बिचमा अलिकति रिस आवेशमा नआउनुहोला, एकअर्कालाई सम्झने। विदेशी संस्था विदेशी व्यापारबाट लाभ हुनेछ। इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनी, जिन्दगीमा धेरै कुराको जीवनमा तनाव स्थितिहरूलाई पार गरेर अगाडि बढ्न सक्ने देखिन्छ। दीर्घ अवधि लगानी गर्न सकिन्छ, अत्यन्तै फाइदाको योगहरू बनेको छ। भोलिको दिनमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू रहेको छ। अब यसै गरी वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई सबभन्दा राम्रो रहेको छ। तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, अमृतको वर्षा, धन, विद्या, बुद्धि लाभको योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, घरमा, परिवारमा, आर्थिक पक्षमा, लगानीकर्ताहरूका लागि सबै क्षेत्रबाट पति पत्नी बिचमा एकदमै राम्रो आत्मविश्वास तपाईँको वृद्धि हुनेछ। जटिलभन्दा जटिल कामहरू गर्न सकिन्छन्, पुरस्कार प्राप्ति हुन सक्ने देखिन्छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। जे सोच्यो त्यो पूर्ण हुने योगहरू बनेको छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, दैवीय शक्तिहरूको प्राप्ति भएर सुखभोग गर्ने योगहरू बनेका छन्। भोलिको दिनमा बुजुर्ग व्यक्तिहरूलाई तपाईँले सेतो चिजहरू दान गर्नुहोस्, यसले राम्रो हुन्छ। धनु राशि मैले लिइसकेको छु। धनु राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, धनु राशिलाई पनि अमृत सम्मान वर्षा हुनेछ। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, राज्य, पद प्रतिष्ठा, मान सम्मान अनेक प्रकारको तपाईँको लागि वृद्धि भएर सुख भोग गर्ने योगहरू भोलि बनेको छ। तपाईँले जे सोचे त्यो पूर्ण हुनेछ। यसै गरी तपाईँका जति पनि रोग ऋणहरू, शत्रुहरू पनि हटेर जानेछन्। यहाँ तपाईँको भाग्य पनि खुलिनेछ, आँटेको काम कर्महरू पनि पूर्ण हुने भयो, जसका कारणले गर्दा हजुरहरूको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति भएर तपाईँको लागि राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान इज्जत तपाईँले प्राप्त गर्न सक्नुहुने भयो, जसका कारणले गर्दा हजुरहरूको जीवनमा एकदमै राम्रो पोजिटिभ र शुभ फलको प्राप्ति भई भाग्य उदय हुने योगहरू लगातार बनेका छन्। यसका कारणले गर्दा जे कोसिस गर्यो त्यो पूर्ण हुनेछ। चारै दिशा दसैँ दिशाबाट भाग्यको ढोका खोलेको छ। यहाँ तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। गहिराईमा गएर आफ्नो समयलाई बुझ्न सक्नुहुन्छ, जे गर्यो त्यो पूर्ण हुन्छ। भोलिको दिन यदि धनु राशि हुनुहुन्छ भने सबभन्दा राम्रो दिन छ। मकर राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा अमृतकै वर्षा हुँदैछ। तपाईँको लागि राज्य, पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, विवाह, प्रेम, घर परिवार, दाजुभाइ, आफन्तप्रतिको एकदमै राम्रो जीवन छ। राम्रो जीवनको सुरुवात हुनेछ। खुसी जीवनको योग छ। आँटेका ताकेका कामहरू पूर्ण भएर जान्छन्। मान सम्मानको वृद्धि हुनेछ। सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। रोमान्स रोमान्टिकको वृद्धि हुनेछ। ऊर्जा धनको वृद्धि हुनेछ। सुखको वृद्धि हुनेछ। समृद्धिको वृद्धि हुनेछ। हाँसी मजाको साथसाथ तपाईँको जीवनमा किशोर अवस्थाले तपाईँलाई एउटा राम्रो प्रतिफल दिन सक्छ। भैरवजीको पूजा गर्नुहोला।
अब अर्को कुरा चाहिँ कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको स्वास्थ्य राम्रो छ, आर्थिक पक्षमा निकै बलियो छ, छिमेकीबाट, आफन्तबाट, साथीभाइबाट सहयोग पाउन सक्ने देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन पनि राम्रै देखिएका छन्। भोलिको जीवनमा एउटा हाँसी मजाक, ऊर्जा शक्तिको वृद्धि भएर तपाईँले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने, कर्मक्षेत्र, कार्यक्षेत्र, अफिस या अन्य क्षेत्रमा तपाईँको जमघाट, भेटघाट धेरै कुराहरूको लाभको योगहरू बनेको छ भने अर्को राशि मैले मीन राशि लिएको छु। मीन राशिका व्यक्तिलाई पनि भोलिको दैनिक राशिफलले ऊर्जा, आँट, बल, पराक्रम, शक्तिको वृद्धि गर्नेछ, ऊर्जाको वृद्धि गर्नेछ। आँटेका कामहरू, ताङ्केका कामहरू पुरा हुनेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, छिमेकीसँगको सम्बन्ध राम्रो हुनेछ। जे सोचे त्यो पूर्ण हुनेछ। विभिन्न प्रबलशाल शक्तिका योगहरू छन्। घुम्न फिर्न, काम कर्म, व्यापार, व्यवसाय, राज्य, पद, प्रतिष्ठा विभिन्न ठाउँबाट प्रशंसा प्राप्ति गर्ने योगहरू भन्छन्। तरोताजाको योगहरू रहेको छ। ईर्ष्या गर्नेबाट जोगिनुहोला। भगवान विष्णुको आराधना गर्नुहोस्, एकदमै शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।